जय मसीह। गेथसेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय आशिष गन्नुहोस् भन्ने विषयमा वचन लिएर आएको छु र म प्रस्थानको पुस्तक 17 अध्यायको 14 पदको क खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई पनि बताइदिए। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ। मोशाले इजरायली समुदायलाई अगुवाई गर्न भएर प्रतिज्ञाको भूमितर्फ लिएर गइराख्नु भएको छ र यो अवस्थामा इजरायली समुदाय चाहिँ यो मरुभूमिको ठाउँमा भएर गइराख्नु भएको अवस्थामा अकस्मात त्यहाँ उहाँहरूलाई अमालेकीहरूले आक्रमण गर्नुहुन्छ बाटोमा र यस अवस्थामा परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि तँ चाहिँ अरू दुईजना लिएर डाँडाको टाकुरामा जा र तेरो हातमा भएको लौरोलाई तैँले खडा गर, तेरो हातहरू उचाल र तल गएर भ्यालीमा यानि उपत्यकामा चाहिँ यहोशू र अरू इजरायलीहरूले अमालेकीहरूको विरुद्धमा युद्ध गरून् भनिकन परमप्रभु परमेश्वरले मोशालाई खटाउनुहुन्छ। नभन्दै मोशाले त्यही नै गर्नुहुन्छ र तल उपत्यकामा इजरायलीहरूले अमालेकीहरूलाई विजय गर्नुहुन्छ। र यो युद्ध सकिसकेपछि परमप्रभु परमेश्वरले मोशालाई भन्नुहुन्छ कि यो जो घटना यानि युद्ध मैले तिमीहरूलाई आज विजय गराएँ, यो युद्ध सम्बन्धी चाहिँ तैँले एउटा लेख लेख यानि एउटा किताबमा लेख र यही कुरा चाहिँ तैँले यहोशूलाई पनि बताइदिए। र त्यहाँ खासमा भएको घटना चाहिँ यो थियो कि डाँडाको टाकुरामा जब मोशाले हातहरू माथि उचाल्नुहुन्छ, इजरायलीहरू विजय हुँदछन्। जब मोशाको हात थाकेर चाहिँ तल झर्दछ, यस समय अमालेकीहरूको विजय हुँदछ। र परमप्रभु परमेश्वरले यो विजय इजरायलीहरूले अमालेकीहरूमाथि गरेको विजय चाहिँ मानव शक्तिको कारणले गर्दा उनीहरू विजय भएका छन् भन्ने उनीहरूले नसोचुन्, यो विजय चाहिँ मैले नै तिमीहरूलाई गराएको हुँ भन्ने कुराको लेख यानि किताबमा त्यो लेख्नु, साथै यहोशूलाई पनि तिमीले बताइदेऊ भनिकन यस खण्डमा परमप्रभु परमेश्वरले भन्नुभयो। र परमप्रभु परमेश्वरले मोशा र इजरायलीहरूको जीवनमा जे कुराहरू गर्नुभयो त्यो चाहिँ सम्झनाको लागि लेख्नु भनेर चाहिँ त्यहाँ भन्नुभयो। र ख्रिस्ट पारखी प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमप्रभु परमेश्वरले तपाईँको जीवनमा जे जे गर्नुभएको छ ती कुरा चाहिँ हामीले सम्झियोस् र हामीले हिक्मत लियोस् भन्ने परमेश्वरको इच्छा भएको हामी यो घटनामा देख्दछौँ। र आजको वचनको विषय पनि यही नै छ कि तपाईँको जीवनमा भएको आशिषहरू तपाईँले गन्नुहोस् भनेर चाहिँ मैले यही विषयमा वचन लिएर आएको छु। र हाम्रो शरीर जो पापी स्वभावको छ र हाम्रो शरीरमा चाहिँ जे जे एकदमै डरका कुराहरू छन्, बिमारका कुराहरू छन्, हारका कुराहरू छन् र विभिन्न प्रकारको घटना घटेका कुराहरू छन्, हाम्रो शरीरले चाहिँ हाम्रो मगजलाई त्यही कुराहरू सम्झना गराउँदछ। तर प्रभुले चाहिँ हामीलाई, परमेश्वरले हाम्रो जीवनमा के गर्नुभएको छ त्यो कुराहरू सम्झोस् भन्ने उहाँको इच्छा छ। र प्रभुले गर्नुभएको कुराहरूमा चाहिँ जो विजयको कुराहरू छ, सुस्वास्थ्यको कुराहरू छ, तपाईँको अध्ययनमा तपाईँले पास गर्नुभएको यानि राम्रो डिभिजन ल्याएर पास गर्नुभएको कुराहरू छ, मिलापका कुराहरू छ, घर परिवारमा आएको शान्तिको कुराहरू छ र तपाईँले पैसा रुपियाँको कुराहरूमा पनि जो आशिष भएका दिनका कुराहरू, ती कुराहरू जो असल दिन तपाईँको जीवनमा प्रभुले गर्नुभयो त्यो कुरा चाहिँ सम्झोस् भन्ने परमेश्वरको इच्छा छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर तपाईँले आफ्नो जीवनलाई राम्रो विचार गरेर हेर्नुभयो भने हाम्रो शरीरले यानि हाम्रो पापी स्वभावले चाहिँ हाम्रो जीवनमा जे जे नराम्रो घटनाहरू घटेको छ तिनै कुराहरू दुष्ट आत्माले हाम्रो जीवनमा सम्झना गराउँदछ र हाम्रो मनमा डरहरू पैदा गराउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकपटकको कुरा हो, म एउटा मिटिङको लागि थाइल्यान्डको पटाया भन्ने ठाउँमा गएको थिएँ। त्यहाँ वाइएमको साथी पनि हुनुहुन्थ्यो र विदेशका धेरै मानिसहरू पनि थिए। मिटिङ सकिएपछि हामी रेस्टुरेन्टमा यहीँ नेपालबाट जानुभएको वाइएमको डाइरेक्टर र म, हामी दुईजना चाहिँ रेस्टुरेन्टमा गएर केही खानाहरू मगायौँ र खाना पर्खेर बसिरहेको समयमा उहाँ डाइरेक्टरजीले मलाई भन्नुभयो, पास्टर टेक, तपाईँको जीवनमा जो जिन्दगीमा भएको असल घटनाहरू केही छ भने भन्नुहोस् न, हामी ती कुराहरू सम्झौँ भनेर चाहिँ उहाँले भन्नुभयो। र मैले जब उहाँबाट मेरो जीवनमा भएको आशिषका कुराहरू सम्बन्धी भन्न पर्यो भनेर चाहिँ केही सम्झना गर्न के खोजिरहेको मैले थिएँ, तर मेरो जीवनमा घटेको नराम्रा घटनाहरूको मात्रै मलाई प्राय सम्झना आइरह्यो। तर मेरो जीवनमा जो प्रभुले गर्नुभएको असल दिन, असल समय, विजयको समय, आशिषको समयका कुराहरू त मैले त केही सम्झना नै गर्न सकिनँ। र सम्झिँदा सम्झिँदा दुई तिनवटा मैले घटना उहाँसँग सेयर गरेँ र त्यो दिन मलाई थाहा भयो, हाम्रो जीवनमा चाहिँ नराम्रो घटनाहरूको मात्रै हामीलाई सम्झना आउँदो रहेछ, तर असल कुराहरू जो प्रभुले हाम्रो जीवनमा गर्नुभएको छ ती कुराहरूको चाहिँ सम्झना आउँदैन रहेछ। त्यसै कारण प्रभुले हामीलाई विगतमा उहाँले गर्नुभएको जो आशिषको समयका कुराहरू चाहिँ सम्झना राख्नु र यो चाहिँ हामीले सम्झिराखोस् भन्ने उहाँले चाहनुहुँदो रहेछ। र यही प्रसङ्ग लिएर यहाँ मोशालाई परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ कि आज जो युद्ध तिमीहरूले विजय गर्यौ यो चाहिँ तिमीहरूले एउटा पुस्तकमा लेख र यो चाहिँ यहोशूलाई पनि बताइदेऊ र इजरायलीहरूले पनि यो कुरा चाहिँ उनीहरूले सम्झनाको लागि समय समयमा पढ्ने गरून् भनिकन परमप्रभु परमेश्वरले मोशालाई भन्नुभएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो प्रभुले तपाईँको जीवनमा जे जे कुराहरू, असल कामहरू, आशिषका कुराहरू जो गर्नुभएको छ ती कुराहरू चाहिँ तपाईँले सम्झना गर्न पर्छ भनिकन बाइबलमा परमेश्वरको वचनले बताएको छ। र हामीले हाम्रो पारिवारिक व्यवहारमा पनि विचार गर्न सक्दछौँ। छोराछोरीहरूको लागि आमा बुवाले कति धेरै मेहनतहरू गर्नुभएको हुन्छ, कति धेरै जिन्दगीको बलिदान गर्नुभएको हुन्छ, तर छोराछोरीहरूले प्राय आमा बुवाबाट सम्झिने कुराहरू चाहिँ आमा बुवाले छोराछोरीलाई कहिले चित्त दुखाइदिनु भयो, छोराछोरीहरूले मागेका कुराहरू आमा बुवाले कहिले दिन भएन र के के भयो, यस्तै कुराहरू मात्र हाम्रो पापी स्वभावले हामीलाई सम्झना गराउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यही कारणले गर्दाखेरि छोराछोरी र आमा बुवालाई एउटै कोठामा दिनभरि राख्ने हो भने त्यहाँ डिस्कस पछि डिस्कस, एकदमै भनाभन पछि भनाभनका कुराहरू मात्र हुँदछ र त्यहाँ असल कुराहरू प्राय आउँदैन भनेर चाहिँ एक खोजले त्यो पत्ता लगाएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, किनकि हाम्रो पापी स्वभावले खराब कुराहरू मात्र प्राय सम्झना गरेको हुँदछ, तर आमा बुवाले त हाम्रो दिशा पिसाब सोर्नु भएको छ, सिँगान पुछिदिनु भएको छ, पढाइमा खर्च गर्नुभएको छ, उहाँहरूले कमाएको परिश्रमबाट हामीलाई खुवाउनु भएको छ, प्याउनु भएको छ, लुगाफाटा किनिदिनु भएको छ र जिन्दगीमा सबभन्दा ज्यादा माया नै उहाँहरूले नै गर्नुभएको छ। तर हाम्रो हृदयमा त आमा बुवाप्रति कति चित्त दुखाइहरू र कति तितोपनाको कुराहरू हाम्रो हृदयमा भएको हामीले पाउँदछौँ। र त्यस्तै गरेर हामीलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर जो येशू मसीहा भएर धरतीमा आउनुभयो, उहाँको विषयमा पनि हामीले के के हाम्रो प्रार्थनाको उत्तर भएन र म यस्तो हुँदाखेरि पनि मलाई प्रभुले किन सहायता गर्नु भएन भन्ने कुराहरूको मात्र हामीलाई सम्झना आउँदछ। तर उहाँले हाम्रो जीवनमा गर्नुभएको जे जति काम कुराहरू छ ती कुराहरू सम्बन्धी चाहिँ हामीले प्राय बिर्सिनै सकेका हुन्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जब मैले हाम्रो जीवनमा प्रभुले गर्नुभएको जो आशिष गर्न पर्दछ, आशिषको सम्झना गर्न पर्दछ भनिकन मैले बाइबलमा यी कुराहरू थाहा पाएँ। त्यसपछि मैले आफ्नो जीवनमा प्रभुले गर्नुभएको आशिषका कुराहरू सम्झना गर्न थालेँ। र जब मैले आशिषका कुराहरू, प्रभुले गर्नुभएको सुरक्षाका कुराहरू, प्रभुले जुटाउनु भएका कुराहरू, प्रभुले बचाउनु भएको क्षणका कुराहरू सम्झना गरेँ, मेरो हृदयमा हिक्मत बढ्न सुरु गर्यो र मैले यस्तो प्रकारको महसुस गरेँ, मेरो प्रभु हुनुहुन्छ र कुनै पनि खराबी कुराहरूबाट मलाई खत्तम हुनको लागि उहाँले दिनुहुन्न भन्ने मेरो हृदयमा महसुस हुन थाल्यो। उदाहरणको लागि मेरो जीवनमा जसरी एउटा भिरबाट म लडेर झन्डै मरेको थिएँ, तर एउटा झिङ्गा भित्तामा बसे जस्तो नै म कसरी कसरी त्यहाँ टाँसिएर त्यस्तो ठाडो भिरमा रहन सकेँ।
जब म होसमा आएँ त्यसपछि फेरि म लड्न सुरु गरेछु, झर्न सुरु गरेछु। त्यस अवस्थामा एउटा हाँगामा समातेर त्यो हाँगाको झड्कामा म किनारमा निक्लिन सकेँ र सृष्टिकर्ता परमेश्वरले मलाई त्यो भिरबाट लडेर मर्नको लागि दिन भएन, उहाँले मलाई बचाउनु भयो। दुई पटक म पानीमा डुबेर झन्डै मरेँ, तर दुईजना मेरा साथीहरू फरक फरक समयमा फरक फरक व्यक्तिहरूबाट म बाँचेँ र परमेश्वरले ती साथीहरूको हृदयमा मलाई बचाउने त्यो इच्छा हालिदिनु भयो। त्यो उहाँले बलिदान गर्नुभएर मलाई त्यसरी प्रभुले नै ती साथीहरू मार्फत बचाउनु भयो। एकपटक झापामा एउटा खेतमा गोमन साँपसँग आम्ने सामने जम्का भेट भयो। गोमन साँपले मलाई टोकिसकेको अवस्था थियो, तर मलाई मेरो घाँटीमा झुन्डिएको जो क्यामेरा थियो, क्यामेरा मार्फत प्रभुले मलाई त्यो दिन बचाउनु भयो र त्यो सम्झना गर्दाखेरि अझै पनि मेरो शरीरमा काँडा उम्रिँदछ र प्रभुले मलाई त्यो मृत्यु र जीवनको युद्धमा त्यसरी बचाउनु भएको मलाई सम्झना आउँदछ। र यहीँ काठमाडौँ भ्यालीको यो सातो बाटोको बाटोमा हामीलाई पछाडिबाट बसले हानेर त्यो म चढेको मोटरसाइकल त उडेर अर्को बसमा ठोकिएर फेरि तल आएर चाहिँ हामी लडेछौँ। ती सबै कुराहरू मलाई थाहा पनि भएन, तर भरे जब होसमा आएर उठ्दाखेरि त आफू चढेको मोटरसाइकल त यति छोटो भइसकेको रहेछ र त्यस्तो प्रकारको एक्सिडेन्टबाट पनि प्रभुले मलाई बचाउनु भयो। म र मेरो छोरा त्यो मोटरसाइकलमा थियौँ र हामी दुवैजनाको एउटा रौँधरी पनि प्रभुले बिग्रन दिन भएन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब परमेश्वरको हात त्यस समयमा म माथि र मेरो छोरामाथि भएको त्यो मोटरसाइकल एक्सिडेन्टको कुराहरू म सम्झना गर्दछु, त्यस अवस्थामा मेरो हृदयमा यो ढुक्क हुँदछ, कस्तै प्रकारको घटनाबाट पनि प्रभुले मलाई खतम हुन दिनुहुने छैन भन्ने त्यो प्रकारको एकमतहरू आउँदछ। र पवित्र बाइबलको घटनाहरूलाई हामीले याद गर्दाखेरि परमेश्वरको जनहरूले आफ्नो विगतमा घटेको जो घटनाहरू छ, यानि प्रभुले गर्नुभएको सुरक्षा छ, यानि प्रभुले ल्याउनु भएको आशिषका दिनहरू छ, ती कुराहरू नै उहाँहरूले गन्ती गर्नुभएको हामी देख्दछौँ। हामी राजा दाउदकै जीवनलाई हामीले पहिलो शमूएलको पुस्तक 30 अध्यायतर्फ हामीले अध्ययन गरेको खण्डमा दाउद र 600 मानिसहरू उहाँहरू फर्केर उहाँहरू बसेको उहाँको परिवारहरू जो छाउनी बनाएर बसेको ठाउँमा उहाँहरू फर्केर आउनुभयो। फर्केर आउँदाखेरि त अमालेकीहरूले उहाँको परिवारलाई अपहरण गरेर लगिसकेको अवस्था रहेछ र उहाँहरू बसेको छाप्रो छुप्रीहरूलाई पनि सबै नै जलाइसकेको अवस्था रहेछ। जब उहाँहरू सिक्लगको त्यो ठाउँमा आउनुभयो, आएर ती अवस्थाहरू देख्नुभयो, दाउदसँग भएका 600 मानिसहरू त यति धेरै रुए भनिकन त्यहाँ लेखिएको छ कि उहाँहरूको त रुने अरू बाँकी स्वरै थिएन भनेर चाहिँ त्यहाँ भनिएको छ भने अब दाउदलाई उहाँहरूले चाहिँ ढुङ्गा टिपेर हान्ने जस्तो नै अवस्था गर्नुभएको हामी त्यहाँ पढ्दछौँ। र दाउद जो परमेश्वरको व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ परमेश्वरले विगतमा गर्नुभएको सुरक्षा यानि विगतमा गर्नुभएको आशिषका कुराहरू सायद सम्झिनु भयो होला। र हामीले पहिलो शमूएलको पुस्तक 30 अध्यायमा अध्ययन गर्ने हो भने दाउदले परमप्रभुबाट बल प्राप्त गरे भनेर चाहिँ त्यहाँ लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दाउदले निश्चय नै विगतमा प्रभुले गर्नुभएको कुराहरू उहाँले सम्झिनु भयो होला र ती ती घटनाहरूमा त मलाई प्रभुले सुरक्षा दिनुभएको छ भने यो घटनामा पनि पक्कै मलाई प्रभुले सुरक्षा दिनुहुन्छ भनेर चाहिँ त्यो सम्झना गर्नुभएको कारणले गर्दा र विगतका ती आशिषहरू, ती सुरक्षाहरू जुटाएका कुराहरू दाउदले सम्झिन भएको कारणले गर्दाखेरि परमप्रभुबाट दाउदले बल प्राप्त गर्नुभयो भनिकन त्यहाँ लेखिएको छ। र त्यसपछि दाउदले परमप्रभु परमेश्वरबाट अगुवाई माग्नुहुन्छ र त्यसपछि गएर चाहिँ उहाँले आफ्ना पुरा परिवारलाई छुटाएर फर्काएर लिएर आउनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डलाई तपाईँले अध्ययन गर्नुहुँदाखेरि दाउदले निश्चय नै प्रभुले गर्नुभएको विगतका कुराहरूलाई उहाँले गन्ती गर्नुहुन्थ्यो, सम्झना गर्नुहुन्थ्यो र परमप्रभु परमेश्वरबाट उहाँले बल प्राप्त गर्नुहुन्थ्यो। र जब जब म मेरो जीवनमा एकदमै फेटल घटनाहरू, एकदमै जीवनै खतम हुने खालको घटनाहरूबाट प्रभुले कसरी बचाउनु भयो र पैसा रुपियाँको एकदमै अनिकालमा, एकदमै कठोर अवस्थामा, सुक्खा समयमा प्रभुले कसरी जुटाउनु भयो भन्ने त्यो घटनालाई, त्यो आशिषलाई जब म सम्झँदछु तब मेरो हृदयमा साहस पलाउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलमा तपाईँ र मलाई विगतमा प्रभुले गर्नुभएको जो आशिषका कुराहरू छ, प्रभुले गर्नुभएको कामहरूको कुराहरू छ, ती कुराहरूको चाहिँ सम्झना गर्नु भनेर चाहिँ बाइबलमा बताइएको छ। जब हामीले प्रभुले हाम्रो जीवनमा गर्नुभएको चङ्गाई, जुटाउनु भएको कुरा, दिनुभएको सुरक्षा र गर्नुभएको समृद्धिका कुराहरू हामी सम्झँदछौँ, हाम्रो हृदयमा साहस आउँछ। दुष्ट आत्माले ल्याएको डरबाट हामीलाई बाहिर निकाल्न सुरु गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ प्रभुले तपाईँको जीवनमा गर्नुभएको जो आशिषको कुराहरूलाई तपाईँले गन्ती गर्ने गर्नुहोस्, सम्झना गर्ने गर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेथसेमने एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।